भ्याकेन्सी नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाली सेनाको तयारी गरिरहनुभएका साथीहरूको लागि निकै नै खुसीको खबर मैले यस भिडियोमा लिएर आएको छु। देशभरि नै 4000 जनाको सङ्ख्यामा नेपाली सेनाले सैन्य पदको लागि ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी 2078 सालको चैत महिनाको 17 गते प्रथम पटक प्रकाशित भएको हो। आजको यस भिडियोमा मैले तपाईहरुले बुझ्ने हिसाबले यससँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर भनिएको छ। यसको विज्ञापन नम्बर र पद चाहिँ विज्ञापन नम्बर 078 79 77 रहेको छ। पद चाहिँ सैन्य पद। भर्ना छनौट केन्द्रहरू चाहिँ विभिन्न भर्ना छनौट केन्द्रहरू छन्। यसले कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ भन्ने यस सम्बन्धी जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। भर्ना केन्द्रहरूमा रहेको छ श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ। यसको फोन नम्बर पनि दिएको छ। यसमा खुल्लातर्फ 183 जना र समावेशीमा महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र गरेर 350 जनामा भ्याकेन्सी खुलाइएको छ। यो चाहिँ श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँको लागि। त्यस्तै गरी श्री इन्द्रबक्स गण सूर्यविनायक ब्यारेक भक्तपुरको लागि खुल्लामा 52 जना, समावेशीतर्फ गरेर टोटलमा 100 जनाको भ्याकेन्सी खुलाइएको छ सैन्य पदको लागि। त्यस्तै गरी श्री नयाँ श्रीनाथ गण चार आली ब्यारेक झापाको लागि खुल्लामा 52 जना, समावेशीतर्फ टोटल गरेर 100 जना माग गरिएको छ। त्यस्तै गरी श्री रणेश्वर गण आदिम ब्यारेक 5 थरको लागि खुल्लामा 17 जना, समावेशीतर्फ टोटल गरेर 50 जना। त्यस्तै गरी श्री भीमकाली गुल्मा तोकमे ब्यारेक ताप्लेजुङको लागि खुल्लामा 27 जना, आदिवासी जनजाति गरेर टोटल 50 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी श्री नयाँ भैरवी दल गुल्मा खाँदबारी ब्यारेक सङ्खुवासभाको लागि खुल्लामा 27 जना, समावेशीतर्फ टोटल गरेर 50 जना माग गरिएको छ। त्यस्तै गरी श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटाको लागि खुल्लामा 27 जना, आदिवासी जनजाति समावेशी सबै गरेर 50 जना माग गरिएको छ। त्यस्तै गरी श्री कृष्णदल गण इटहरी ब्यारेक सुनसरीको लागि 131 जना खुल्लामा, समावेशीतर्फ टोटल गरेर 250 जनामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी श्री नम्बर 27 बाहिनी अड्डा चोहर्बा ब्यारेक सिराहाको लागि खुल्लामा 79 जना, समावेशीतर्फ टोटल गरेर 150 जनामा माग गरिएको छ। त्यस्तै श्री अरिदमन गण ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गाको लागि खुल्लामा 52 जना, समावेशीतर्फ गरेर 100 जनाको भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी श्री रणभीम गण रकौली ब्यारेक महोत्तरीको लागि खुल्लामा 52 जना, समावेशीतर्फ गरेर टोटलमा 100 जना माग गरिएको छ। त्यस्तै गरी श्री गोरखबक्स गण लक्ष्मण डाँडा ब्यारेक चौतारा सिन्धुपाल्चोकको लागि खुल्लामा 52 जना, समावेशीतर्फ टोटल गरेर 100 जना माग गरिएको छ। त्यस्तै गरी श्री वीरदल गण ख गुल्म चन्द्रपुर ब्यारेक रौतहटको लागि खुल्लामा 52 जना, समावेशीतर्फ गरेर टोटल 100 जना माग गरिएको छ। त्यस्तै गरी श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटाट ब्यारेक हेटौडाको लागि खुल्लामा 79 जना, समावेशीतर्फ टोटल गरेर 150 जना माग गरिएको छ। त्यस्तै गरी श्री नम्बर 6 बाहिनी अड्डा बैरनी ब्यारेक धादिङको लागि खुल्लामा 52 जना, समावेशीतर्फ गरेर टोटलमा 100 जना माग गरिएको छ। त्यस्तै गरी श्री काली बहादुर गण भक्तपुर ब्यारेक चितवनको लागि खुल्लामा 79 जना, समावेशीतर्फ टोटल गरेर 150 जना माग गरिएको छ। त्यस्तै श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवलको लागि खुल्लामा 183 जना, समावेशीतर्फ टोटल गरेर 350 जनाको भ्याकेन्सी खुलाइएको छ। यसमा तपाईहरुलाई केही जिज्ञासा लाग्यो भने यो योगीकुटी ब्यारेक बुटवल कहाँ पर्छ, यसको सम्पर्क नम्बर पनि यहाँ दिएको छ। तपाईले सम्पर्क नम्बरबाट सजिलैसँग सोधपुछ गर्न सक्नुहुनेछ। त्यस्तै गरी भगवती दल गण फुलबारी ब्यारेक पोखरा कास्कीको लागि खुल्लामा 183 जना, त्यस्तै गरी समावेशीतर्फ टोटल गरेर 350 जनाको भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी श्रीमेहर गण सिराडेल ब्यारेक बागलुङको लागि खुल्लामा 52 जना, समावेशीतर्फ टोटल गरेर 100 जनाको भ्याकेन्सी माग गरिएको छ। त्यस्तै श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङको लागि खुल्लामा 79 जना, समावेशीतर्फ टोटल गरेर 150 जना माग गरिएको छ। त्यस्तै गरी श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्जको लागि खुल्लामा 105 जना, समावेशीतर्फ टोटल गरेर 200 जनाको भ्याकेन्सी गरिएको छ। श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतको लागि खुल्लामा 183 जना, समावेशीतर्फ टोटल गरेर 350 जनाको भ्याकेन्सी माग गरिएको छ। त्यस्तै गरी श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्लाको लागि खुल्लामा 52 जना, समावेशीतर्फ टोटल गरेर 100 जनाको भ्याकेन्सी माग गरिएको छ। त्यस्तै श्रीबक्स गुल्म गमगढी ब्यारेक मुगुको लागि खुल्लामा 27 जना, समावेशीतर्फ टोटल गरेर 50 जना माग गरिएको छ। त्यस्तै श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरको लागि खुल्लामा 105 जना, समावेशीतर्फ टोटल गरेर 200 जना भ्याकेन्सी माग गरिएको छ। त्यस्तै श्री रणबम गण दह ब्यारेक डडेलधुराको लागि खुल्लामा 79 जना, समावेशीतर्फ टोटल गरेर 150 जना मागिएको छ। त्यस्तै गरी अन्तिममा रहेको छ श्री बराहदल गुल्म रानीवन ब्यारेक हुम्लाको लागि खुल्लामा 27 जना, समावेशीतर्फ टोटल गरेर 50 जनाको भ्याकेन्सी माग गरिएको छ। त्यस्तै गरी अब यसमा खुल्लातर्फ रहेको छ टोटल गरेर 2098 जना खुल्लामा माग गरिएको छ। त्यस्तै गरी समावेशीतर्फ टोटल गरेर चाहिँ 4000 जनाको सैन्य पदमा नेपाल आर्मीमा भ्याकेन्सी माग गरिएको छ। तपाईहरू चाहिँ यो विभिन्न भर्ना केन्द्रहरूमा तपाईहरू गएर स्वयं आफै उपस्थित भएर 10 को टिकट टाँसी दरखास्त पेश गर्नुपर्नेछ। त्यस्तै गरी दरखास्त फारम पेश गर्ने मिति र स्थान यहाँ बताइएको अनुसार दरखास्त पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि 79 वैशाख 16 गतेसम्म र दोब्बर दस्तुर बुझाई वैशाख 17 गतेदेखि 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्नुपर्नेछ भनिएको छ। यसमा तपाईँ स्वयं उपस्थित हुनुपर्नेछ। त्यसको लागि दरखास्त फारम वितरण तथा पेश गर्ने स्थानहरू चाहिँ सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिने र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै गरी दरखास्त दस्तुर चाहिँ दरखास्त फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूको तोकिएको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सक्कल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दाखेरि तपाईले कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र कक्षा 9 र 10 उत्तीर्ण हुनुहुने पनि कक्षा 8 कै शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनिएको छ। तपाईको कक्षा 8 को सर्टिफिकेट छैन भने तपाईले यो सैन्य पदमा तपाईले विज्ञापनमा फर्म भर्न पाउनुहुने छैन। त्यसरी जसरी हुन्छ तपाईँ 10 कक्षा पास हुनुहुन्छ भने पनि 8 कक्षाको सर्टिफिकेट अनिवार्य रूपमा लिएर आउनुपर्ने हुन्छ। र कक्षा 8 उत्तीर्ण प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुनुहुने छैन। एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरू मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुनु नहुने भनिएको छ। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनिएको छ। त्यस्तै शारीरिक योग्यतामा पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च, फुलाउँदा न्यूनतम 34 इन्च, वजन न्यूनतम 50 केजी हुनुपर्नेछ र महिलाको हकमा उचाइ न्यूनतम 5 फिट, वजन न्यूनतम 40 केजी भनिएको छ। चस्मा प्रयोग गर्ने भएमा आँखा +2 -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी अन्य योग्यताको कुरा गर्नुपर्दाखेरि उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ भनिएको छ। साथै अन्य योग्यताको हकमा नेपाली सैनिक सेवाको पदमा नियुक्ति वा बढुवा गर्न आउनुपर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भए अनुसार हुनुपर्नेछ भनिएको छ। तपाईहरुले यो बुझ्नुभयो होला। सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने बहालवाला सैनिक व्यक्ति बाहेक भनिएको छ। सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी उमेरको हद चाहिँ उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मितिसम्म अन्तिम मिति वैशाख 16 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 79 वैशाख 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी युनिट पति सम्बन्धी पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरूमा देहाय बमोजिम कागजातको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ भनिएको छ। केरेमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैनन्। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। जस्तै नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, नेपालको विश्वविद्यालय बाहेक अन्य बोर्डमा विश्वविद्यालयबाट उपाधि हासिल गरेको भए त्यसको पनि प्रमाणपत्र भनिएको छ। त्यस्तै गरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू आवश्यक छ भनिएको छ। कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकहरूका सन्ततिहरू र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायत नाम समावेश भएको हुनुपर्नेछ भनिएको छ। त्यस्तै फोटोग्राफ तस्बिरको कुरा गर्नुपर्दा उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान समेत स्पष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी कपाल काटेको प्रति 3 प्रति, 2x2 साइजको फोटोप्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै गरी परीक्षाको लागि सम्पर्क मिति र स्थान चाहिँ मिति 2079 जेठको 5 गते दिनको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईको परीक्षाको लागि सम्पर्क मिति भनेर दिएको छ। त्यस्तै गरी छनौट प्रक्रिया चाहिँ उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रिमेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। त्यस्तै उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ भनेर भनिएको छ। यो चाहिँ तपाईले फर्म भरेको भर्ना केन्द्रहरूमा तपाईहरूको परीक्षा सम्बन्धी परीक्षा त्यस्तै गरी उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन गरिनेछ भनिएको छ। तपाईले कुन केन्द्रमा गएर विज्ञापन त्यसको फर्म भर्नुभयो त्यही केन्द्रमा तपाईको परीक्षा हुनेछ भनिएको छ। त्यस्तै तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार तपाईले तलब भत्ता, रासन तथा अन्य सुविधाहरू पाउनुहुनेछ। त्यस्तै गरी अन्य शर्तहरू दिएको छ। महिलाको हकमा direct combat duties, close combat role, लडाईँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा कार्य गर्ने नेपाली सेनाका निकायहरू बाहेक combat related duties, combat support, combat service, लडाईँमा प्रत्यक्ष संलग्न फौजलाई पछाडि रहेर सेवा वा सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ भनिएको छ। अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा राखिएको छ भनेर भनिएको छ। त्यस्तै गरी भर्ना छनौट परीक्षा तथा बेरिङ सम्बन्धी हेरिने बुँदाहरूको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सन तथा एन्ड्रोइड मोबाइल एप नेपाल आर्मीभित्र भ्याकेन्सीमा समेत राखिएको हुँदा उक्त विवरणहरू अनिवार्य अध्ययन गर्नुहुन समेत सूचित गरिन्छ भनिएको छ। हस्त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र थप यस्तै नेपालमा खुल्ने विभिन्न विज्ञापनको भिडियोहरू हेर्नको लागि भ्याकेन्सी नेपाल युट्युब च्यानललाई आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दाखेरि नेपालमा खुल्ने विभिन्न विज्ञापनको भिडियोहरू तपाईले आफ्नै मोबाइलमा सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।